नमस्ते दर्शक महानुभावजीहरू, म गाउँले राजु आज पुनः तपाईँहरू समक्ष झुल्किएको छु। टुप्लुक्क पुरानो पुरानो टोपी, नयाँ नयाँ भेस्ट लगाएर, टी सर्ट लगाएर। माघ महिनाको अन्त्य अन्त्य करिब करिब अन्त्य अन्त्यतिर लागि आइपुगेका छौँ र आजको दिन चाहिँ अत्याधिक चिसो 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 मौसम भइरहेछ। के खाउँ कसो खाउँ भइरहेछ। अब कति कति दारू पानी खानु, कति दारू पानी खानु, दारू पानी जति खाँदा पनि यो शरीर तातिएन है। यो शरीर नतातिएको अवस्थामा चाहिँ अब के चाहिँ खाने भनेर यसो साथीभाइहरूसँग विचार विमर्श सरसल्लाह गर्दा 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 त अन्तिममा निष्कर्ष के निस्कियो भन्दाखेरि हाम्रो समाजबाट करिब क्रमशः चाहिँ करिब करिब हाम्रो समाजबाट लोप हुँदै गइरहेको एउटा खाद्य, एकदम मिठो खाद्यान्न चिज चाहिँ बनाएर एउटा परिकार बनाएर खाउँ न त भन्ने एउटा निधो भयो। र त्यो परिकार चाहिँ के भन्दाखेरि आज हामी कोदोको ढेँडो करिब करिब अब हाम्रो समाजले बिर्सिँदै गएको, नेपाली परिवेशले चाहिँ बिर्सिँदै गएको एउटा मिठो एकदम पोसिलो पौष्टिक आहार एउटा कोदोको ढेँडो चाहिँ आज हामीले बनाएर खाने निधो गरेका छौँ र त्यसैको लागि अहिले हामी तयारी गरिरहेछौँ। हेरौँ आजको ढेँडो कस्तो हुन्छ। अब धेरैले चाहिँ अब थुप्रै भइसक्यो होला ढेँडो नखाएको, मैले पनि 3-4 वर्ष भइसक्यो ढेँडोको स्वाद चाहिँ नलिएको र ढेँडोको स्वाद पनि बिर्सिसक्यो होला। कसरी बनाउने के गर्ने हेरौँ। अब आजको भिडियोमा चाहिँ तपाईँहरूले हेर्दै जानु होला कस्तो रहनेछ हाम्रो ढेँडो आजको खाने कार्यक्रम। यहाँ हाम्रो फुर्बा सर हुनुहुन्छ, जहिले पनि उहाँ चाहिँ काट्नेमा अग्रसर हुनुहुन्छ। अहिले के यो लसुन काट्दै हुनुहुन्छ। अनि फुर्बा सर के छ आज ढेँडो हान्ने नै हो?
ढेँडो चाहिँ बनाउन आउँदैन,
कति वर्ष भयो तपाईँले नखानु कि खाँदै आइरहनु भएको थियो बेला बेलामा?
घरमा त खाइन्छ।
घरमा त खाँदै आइरहनु भएको थियो। भनेपछि तपाईँले ढेँडोको स्वाद चाहिँ बिर्सिनु भएको छैन रहेछ।
छैन।
यहाँ उहाँ साग के परे मरमसलाहरू तयार गर्नुहुँदैछ। अनि
आज ढेँडो खाएर भोलि ढेँडोको बलले श्रमदान गर्नु जाने हो, पाइप तान्नु।
आज ढेँडो खाने अनि ढेँडोको बलले श्रमदान कुद्ने हो भोलि। यो चाहिँ के हो?
ए यो बयरको अचार।
बयरको अचार। यो
यो चाहिँ हिमाली भेगको मसला चिम्पिङ भन्छ यसलाई,
चिम्पिङ खै मजाले देखाइदिनुहोस् त। यो चिम्पिङ चाहिँ खास के केमा लगाएर खाने हो?
चिम्पिङ। यो मासुहरूमा प्रायः लगाएर खान्छ, यसको अचार पनि खान्छ। यो चाहिँ यसले चाहिँ घुँडा दुखेको, जिउ दुखेकोहरू सबै प्रायः निको हुन्छ क्या। यसलाई शरीरलाई चाहिँ हिट गर्छ क्या,
र आज हाम्रो
यसले चाहिँ शरीरमा चाहिँ इनर्जी।
यसमा लाउनु, यसमा लाउनु न, त्यहाँ राखेर लाउनु त्यहाँ।
फुर्बा सरले मरमसलाहरू चिम्फिङ
यो पनि लानु
के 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 ल्याइसक्नु भएको छ। यता मेरी प्यारी
होइन, त्यो दिनुहोस्।
होइन, पिन्नु नि एकैचोटि
अनि पहिला भुट्नु परेन?
पर्दैन भुट्नु।
नभुट्नु? अनि यो ऊहरू त भुट्नुपर्छ नि, जिराहरू अलिक बास्ना आउँछ नि, भरे खराइराख्नु पर्दैन क्या।
होइन, डाइरेक्ट पिसेको अलिक उयो टेस्टै अर्को हुन्छ, त्यो डढाको टेस्ट अर्को हुन्छ।
यो बेग्लै राख्नु।
अर्धाङ्गिनी
यसमा खोइ म लगाइदिन्छु।
उही वस्त्र धारणमा हरेक भिडियोमा तपाईँले देखिरहनु भएको वस्त्रमा चाहिँ आज उहाँ उपस्थित भइसक्नु भएको छ। मसला पिस्न गइरहनु भएको छ।
कस्तो
र आज केसँग चाहिँ ढेँडो यो तयार हुँदैछ आज श्रीमतीजी?
खै
केसँग हो आज? आलुको झोलो हो के हो? म उत्सुकता जागिरहेछु आज के रहेछ।
यो चाहिँ अकबर ल्याएको छ।
दर्शक महानुभावजीहरू, अहिले मेरो स्थानबाट चाहिँ यस्तो मौसम देखेको छ। पानी पर्न आँटेको हो कि अथवा यो कुहिरो लागेको, हुस्सु लागेको हो, एकदम तपाईँले आकाश पनि कालो न कालो छ। चिसो, अत्याधिक चिसो। यो माघ महिनामा आएर चाहिँ अत्यन्त, माघ महिनाको अन्त्यतिर आएर चाहिँ अत्याधिक चिसो बढेको छ। र यही चिसोलाई चाहिँ हामीले आज ढेँडो परिकार बनाएर खान हामी गइरहेका छौँ। यहाँ मेरी श्रीमतीले हाम्रो गाउँघरको ग्यास चुल्हा बाल्नु हुँदैछ। हाम्रो गाउँमा चाहिँ यस्तो यस्तो रहेको छ ग्यास। यो हाम्रो इन्धनको रूपमा चाहिँ हामीले खाना पकाउने इन्धनको रूपमा यसरी हामीले प्रयोग गर्दै गएर आइरहेको छौँ। ग्यास यो कति सयको ग्यास हो?
दाजु आगो फुक्नु मलाई
आज त के, आज त मेरो श्रीमती लजाइन् त किन?
यो प्लास्टिक त नहाल्नु, कहिले आगो बल्ने मलाई क्वेसन।
ल, हाम्रो फुर्बा सरले कति सयको ग्यास ल्याउनु भएको आज यो ढेँडोको लागि चाहिँ?
अर्ग्यानिक, यो अर्ग्यानिक शब्द चाहिँ जीमा नि अर्ग्यानिक भनेर, यो चाहिँ ट्रेडिसनल भनौँ न।
भनेपछि आज
मान्छेले
परम्परागत ग्यास होइन, भनेपछि आजको यो ढेँडोको पावरले भोलि दह्रो पाइप तानिने भयो हामीले।
पहिला पो बुढोहरूले भन्थ्यो है, त्यो अहिलेको श्रम संस्कृति पार्क छैन, त्यो राता पुलको छेउमा बास बस्थ्यो अरे क्या। अनि ढेँडो खाएर त्यही हगिराख्थ्यो, जस्तो निकाले त्यस्तै ढेँडो निकालिराख्थ्यो अरे, पानीको वरिपरि क्या सबै।
त्यो गरेर नि डल्ले भाँडा भए त नि भयो त्यस, तर लात्ताले हानेर पार्नुपर्छ क्या।
डल्ले भाँडा छ त, तर सानो हुन्छ।
कसरी अरे?
डल्ले भाँडा लात्ताले हानेर पार्नुपर्छ क्या।
चाक पनि हलाउनु त कसरी अरे?
किन हल्लाउनु?
बडा डल्ले भाँडा त छ तर सानो हुन्छ होला।
कत्रो छ हौ?
खै देखाइदिनुहोस् त हाम्रो दाबिलो।
कतिजना हौ?
चारजना त हो नि बडा,
ए
पुग्छ?
खै कत्रो छ भाँडो?
के चाहिँ
ए
यसमा त डढ्छ हौ, पातलो हुन्छ।
मजाले हुन्छ।
हुन्छ।
ओ त्यो ऊ त्यो ठुलो कन्ती छ त, त्यत्रो सेतो कन्ती होइन, ऊ त्यो बाक्लै चाहिन्छ।
कन्तीमा हुन्छ हौ, त्यो सेतो कन्तीमा क्या।
है
ए त्यो त त्यसमा त नबनाउने, कुन्ताको ढेँडो झन् त्यो कन्तीमा पकाउँदा झन् कालो न कालो भयो भने
होइन, हुँदैन हुँदैन,
हुन्छ।
होइन, त्यसमा हुँदैन, ठुलो हुन्छ।
कस्तो हुन्छ हुन्छ त्यत्रो
ऊ यसमा पुगिहाल्छ नि त्यो सिल्भरको कन्टी। खै ल्याउ त।
सजिलो त्यसमा हुन्छ क्या, त्यो ठुलो ठुलोमा
होइन हेर्नु न, खै यता ल्याउ त।
ल
अनि यत्रोमा पुग्दैन,
चारजनालाई नभए
यत्रोमा
कम्तीमा भन्दा भाँडामा के अरे उ हुन्छ क्या, चलाउनु
त्यो चलाउनु अप्ठ्यारो हुन्छ क्या, उही घुमाउनु त्यो सजिलो हुन्छ।
कुन यो यसमा हुन्छ? यसमा
त्यसमा नि हुँदैन क्या, अप्ठ्यारो न अप्ठ्यारो हुन्छ।
हुन्छ नि।
ल हुन्छ अरे हौ।
ल यसैमा गर्नु, पोतलाएर तर मोलेर पोतलाएर
यो ठिक छ क्या।
है हुँदैन अरे भनेपछि यहाँनिर गुरुजीले हुँदैन भनेपछि हुँदैन हुँदैन क्या।
सक्यो। ला यहाँ सबै यहाँभित्र।
आज त्यो तपाईँले भनेको चिजमा नपकाउने क्या, बोसले भनेको चिजमा पकाउने यहाँनिर।
लु अब कुकर पनि गर्छु, पकाउ न आफूले, अस्ति पकाउनु होइन।
यो कुकर पकाउने को
अब म सबै त ठिक पारिदिन्छु, पकाउनु न।
पकाउँ
हो? ल दर्शक महानुभावजीहरू, हरेक पल्ट चाहिँ हाम्रो फुर्बा सरले तपाईँहरूले चाहिँ पकाएर हामीलाई खुवाउनु भएको देखिराख्नु भएको थियो।
यहाँ
आज
खोइ हौ मैले
कुकिङ गर्न चाहिँ म गइरहेको छु, विशेष गरेर यो ढेँडोसँग खाने सब्जी।
अनि काटेकै छैन।
काटेको छैन, काटेर ल्याएको होला नि।
काटेरै ल्याएको, काटेरै ल्याएको।
ढेँडो खाने सब्जी चाहिँ म तयार गर्न गइरहेको छु। सब्जी के को रहनेछ भन्ने कुराहरू अब तपाईँले एकछिनमा देख्न सक्नुहुनेछ।
त्यो भातसँग सधैँभरि मजाले निलिन्थ्यो कोही।
दर्शक महानुभावजीहरू, यो मेथी है। ओ मेथी पड्क्यो, मेथी पड्क्यो। यो हरियो लसुन काटेको, राँगाको मासुमा हरियो लसुन अत्यन्त स्वादिष्ट हुन्छ।
ढेँडो नखाने
यसै गरी यो प्याज, काटेको प्याज,
म त अहिले त्यही पनि त चट्नी त।
अनि तिनजना मात्रै हामी।
तिनजना चारजना नि, चारजना कमलबा। अनि यो तेजपात आफ्नै बारीको प्रोडक्ट, बोसो बोसो सेतै छ त।
अस्ति खोइ अचम्म लाग्छ, के अरे जिरो पोइन्टमा लिन जाँदा यस्तो बस्दै बस्दै मात्रै हुन्छ हौ।
नखानु न बुढा,
किन बुढी
पुलिङले हाल्नु त्यो मासु, त्यो रसहरू जान्छ।
सबै मासुमा बोसै छ। पालो अब टमाटरको, रातो रातो टमाटर। अहिले यो टमाटर पनि 60 रुपियाँ किलो छ। 60 रुपियाँ किलो टमाटरलाई लोभ गरी गरी हाल्दैछु म। के गर्नु, छोइसक्नु छैन।
ए हो र,
हामी सबै अल्छी भयौँ, रोपेर उत्पादनतिर कोही जाँदैनौँ, यसरी किनेर खान्छौँ। किनेर खाएपछि महँगो भइहाल्छ।
यो बडाको यहाँ छ बडा
यो के गर्ने?
किन मलाई पनि दिनुभएको?
त्यो कुखुरालाई होला।
ल हेर्नुहोस् त, सबैभन्दा बुढो बुढो मान्छेले पोतो लगाएको माटो थियो त हो नि।
रातो माटो
किन माटो लाउनु, खरानीले मजाले हुन्छ नि।
बुढो पाका भनेको बुढो पाकै हो।
बुढो पाकोले पहिला ढेडो मस्काएको त्यो सम्झनाले आज मस्काउँछु भन्दैछ है।
ल आधी आधी ढेँडो काँचो, आधी ढेँडो के पर पाकेको निस्क्यो भने त भोलि त टोइलेट।
अघि केले ढेँडो मस्काउँछ भनेको थियो नि।
ऊ के अरे ढेँडो त अनि त्यो ऊ भएपछि त के अरे पानी उम्लेर त पाइगयो नि के यत्रको आधी ढेँडो
परदेश गएछ अरे, ढेँडो मस्काएको छ अरे क्या।
त्यो माथि लाउनु नि, त्यसमा नि कालो बस्छ माथि यसो घरतीमा।
के काहीँ बस्दैन।
भरे बोल्ने आफै।
ल हेर्नुहोस् त, अब ढेँडोको लागि हाम्रो भाँडामा चाहिँ पानी यसरी भक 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 उम्लिँदैछ। तरकारी पाकिसकेको अवस्था छ। र ढेँडो ओढाउनुको लागि चाहिँ
उम्लिँदैछ।
उम्ल्यो उम्ल्यो।
ढेँडो ओढाउनुको लागि चाहिँ हाम्रो हस्तबा आउँदै हुनुहुन्छ।
दामी भएछ ल।
यो चाहिँ
आज मौसमले एकदम साथ दिइरहेछ यो माघ महिनाको अन्त्यतिर।
यो के हो यो हुक्का सल्काउने लाइटर।
यो के यो यसमै राख्नु ल।
ए हुन्छ हुन्छ,
अब हस्तबा तयारी गर्नुहुँदैछ ढेँडो ओढाउनुको लागि।
ह्यान्डब्यार्ने खै हौ
ह्यान्ड पेर्ने यो कति सानो छ है।
त्यो होइन, त्यो हुँदैन,
बुहारी, यो त सानो भयो।
आज ढेँडो हाल्नु त बस्यो,
पहिले खुर्बासहरूको हालिदिउँ क्या हो।
बाख्रा पो कहाँ पुग्यो नि, कति सफा हो त्यो, त्यस्तै हो।
त्यो पट्याउनु न, बिट समात्ने त हो नि हौ।
यस्तै हो। यो भात के अरे
खप्पै हाल्ने हो।
होइन, ठिक्क हालेर अनि उचालेर चाहिँ चलाउनु पर्छ क्या।
आयो बाख्राहरू।
खोइ
ल पिठो हालियो, हस्तबाले पिठो हाल्नु हुँदैछ।
90 भयो नि तपाईँको।
ल हेरौँ
के हो पैसा यो?
पोखेर लड्यो भने,
कहाँ लड्छ हौ।
ल
ए कता पसेको हौ।
ल है
खै ढेडो सुरु भयो, खै ढेडो ढेन्डो सुरु भयो, ढेन्डो।
ढेँडो खाने
लेडोले ढेँडो,
ए
लेडोले ढेँडो यहाँ। ए हनबेर्ने चाहिँ कता हौ?
कम्ती बनाउनु भएन होइन।
यसमा पेलिन्छ नि त, डल्ला डल्ली बस्छ क्या नभए। यस्तो भरे खाँदाखेरि यस्तो फुको पो हुन्छ त यस्तो।
ड्रिल मेसिनले क्या त्यो यस्तो बनाएर फिर्के बनाएर सरर गर्दा दामी हुन्छ होला है।
कता समात्नु आँटेको फेरि तातो।
टकटक्के चराले त्यो काठ ठुङ्गे जस्तो आवाज आउँदो रहेछ फेरि।
पानी तताम त थाहा भइसक्यो यो हुँदैन भनेर। भयो कि तर त्यो अट्दैन नि।
कस्तो भइरहेछ आज?
ढेँडो बढाल्ने रे।
कति वर्ष पछाडि ढेँडो मलेको?
धेरै वर्षपछि नि हौ। अब अरूले बनाएको त खाएको थिएँ एक वर्ष अगाडि पनि होइन, एक वर्ष होइन 2 वर्ष अगाडि हिमालय दाइले बनाएको खाएको थिएँ। अब त्यो के अरे तुली गाँडो ल्याएर क्या,
क्या हो तुली गाडो?
के हो चुली गाँडो भनेको चाहिँ?
पाएको बच्चा चेपा गाडी।
ए
उसलाई साह्रो छ बरु।
त्यस्तो पनि नछोडेको पाएको बच्चा पनि
ए हामी त खान्छौँ त अनि।
केही नछोड्ने रहेछ। त्यही भएर भ्यागुताहरू यो खोलामा छैन रहेछ अहिले सर्दोमा। चेपाङ्गडा खाइदिएपछि कहाँबाट चाहिँ हुन्छ त नि?
यता भगवान् अँ गर्छ अनि त्यो कुनातिर चाहिँ घुमाउनु नि सकेको नि।
गाह्रै रहेछ हौ ढेँडो खानु।
औ त्यसरी अँ
उ त्यो दाबी ल्याउनु त अहिले।
झरै झरै ए नफेल न ए त्यति भए पनि कहाँ।
भगवान्लाई
ज्याकेट स्याकेट पनि हालिदिएको पो।
गर्मी भयो। दर्शक महानुभावज्यूहरू, अघि जाडो भइरहेको थियो, अहिले ढेँडो मल्नु थालेपछि गर्मी भएर ज्याकेट स्याकेट पनि फालिदिएको।
अहिले त ठिक पाऱ्यो है।
अलिक कुना कुना भेट्ने गरी घुमाउनु।
त्यो फेरि अर्को पनि बसालेको।
चिल्लो बनाउनु पर्छ नि।
उहाँको स्टाइल हेरेको त्यो चाहिँ।
मेरो पाकिसक्यो है।
मेरो पाकिसक्यो।
ओइ
ओइ ओइ
ए भाँडासाँडा कुच्याउनु त
अलिकति
ओइ ओइ
नपाए।
ढेँडो खान यत्रो गाह्रो थियो, अर्को पेटी ल्याउँदा
यहाँ मेरो
रहर
ढेँडो खानु यस्तो गाह्रो रहेछ भगवान्।
उडाइदियो, झट्ट कति पल्ट्यो।
ढेँडो खाने रहर
हेर्नु त,
घात पार्दैछ।
ढेडो ढेडो बनाउँदै यहाँ।
ढिँडो भरे मगर राईले जाने ढिँडो भन्दा मैले जानेको थिएँ।
ढेडो
अनि शेर्पाले खाने नै हो।
ढेडो मस्काउँदैछ एउटा साथीले यहाँ कन्तीमा।
ढेँडो प्रतियोगिता भइरहेछ त।
हेर्नुहोस् हेर्नुहोस् ढेडो पकाउने तरिका हेर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस्। यी बाख्राले त मासु पनि खान्छ क्या हौ। फेरि पिठो हालेको
हाल्दै चलाउँदैछ नि उसले। अब के
हौ,
शेर्पा हो नि त, शेर्पा जौको ढेँडो खाएको मान्छे
जौको तागतिलो हो नि त।
आज हाम्रो यहाँ मगर समुदायको
कम्पिटिसन चल्दैछ है।
मगर समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रा हस्तदा। यसै गरी यता हाम्रो शेर्पा समुदायबाट हाम्रो के अरे हाम्रो फुर्बा सर र राई समुदायबाट चाहिँ खानुको लागि लाइनमा बसेको चाहिँ कमल बा र म,
तयारी तयारी
कमल बडा बा
र लिम्बू समुदायबाट चाहिँ यता मेरी स्वास्नी कता छिन्। हाम्रो आज ढेँडो समावेशी
प्रतियोगिता चल्दैछ है।
भोजन कार्यक्रम यहाँ भोजन कार्यक्रम हुन गइरहेछ। यहाँ मगर समुदायले चाहिँ भाँडामा ढेँडो पकाउनु हुँदैछ भने हाम्रो यता शेर्पा समुदायबाट चाहिँ कन्तीमा
खोइ एउटा चम्ची ल्याउनु नि हौ,
मगर र तामाङ समुदायको
राई पनि भन्नु नि हौ।
होइन, मगर र तामाङ समुदायको व्यक्तिले ढेँडो पकाए, राई समुदायको व्यक्तिले चाहिँ तरकारी पकाए।
ऊ त्यो बटुका ल्याउनु दाजु,
अब लिम्बू समुदायको व्यक्तिले चाहिँ
बटुका ल्याउनु, म देखाइदिन्छु तपाईँलाई। बडाकन ल्याउनु, बडाकन ल्याउनु, तपाईँलाई छेमाइदिन्छु।
यहाँ ढेँडो
त छैन है।
तपाईँलाई म बेग्लै दिन्छु। ऊ अर्को बडा।
ढेँडो अब
चिन्नु है, उसको चम्ची छ, मेरो चम्ची छैन है।
लिएर जानु त हालिहाल्छु।
होइन चम्ची छैन।
ल यहाँ अर्को तरकारी,
अर्को डन, अर्को डन
ल आयो।
खेदाउनु खेदाउनु बटुङ खेदाउनु बडा, त्यो ज्याकु देखाएर तर्स्यो।
है, आउँदैछ आउँदैछ।
के सानोले
ढेँडो त्यस्तो टुक्रा टुक्रा हुँदैन त, एउटा डल्लै हुन्छ होइन र,
होइन त्यस्तै हो,
पस्किन जानेन हौ।
ल आफै पस्छ।
कस्तो खालके स्वास्नी बिहा गरेपछि एउटा ढेँडो पनि पस्किन नजान्ने ऊ ल्याएर त्यसै झर्छ त भगवान्।
झर्दैन बुहारी,
लु फुर्बा सर हेल्प गर्नु त यहाँनिर।
चम्चीले स्वास्थ्य पार्नु।
लु हो त्यही हाल्नु।
आफै पुगेछ,
त्यो तरकारी चाहिँ उठाइहाल्यो भने त पोखिन्छ,
ए एकछिन ल।
आफै पुगेछ।
यो बोकेको तपाईँको
भाका टिपेन।
सबै हाल्नु आँटेको आफूलाई मात्र त्यो। ए अनि डल्लै निक्ल्यो त माथि। अनि
त्यहाँ नि झर्छ त, त्यसै झर्छ।
ढेँडो बनाउनु जान्ने पस्किनु नजान्ने भने जस्तै हो त्यो।
उ गर्नु नि हौ, चम्चीले स्वाट्ट सोर्नु के
भुइँमा चाहिँ नझरोस् है। ले किक हान्नु नि, किक। हो
चप्पलले
ल हेर्नुहोस् त, ढेँडो ढेँडो
बुहारी तपाईँ पनि चाख्नु है।
अहिले चाख्नुपर्छ।
ढेँडो, यता ढेँडो
अनि लाटालाई पनि राख्ने भनेको नि
भयो। म त धेरै जाँदैन, म त सक्दैन।
उसले कता अब भुइँमा चम्चीले तान्नु।
बल्छी खेले जस्तो भयो त त्यो त नि।
भयो ठिक ठिक पस्नु है, मैले त अहिले बरु माग्छु।
ल ए
ल
त्यो तातोमा धेरै सुक्दो रहेछ हौ।
ला हो नि त हौ, ला
अब मामरी निस्किन्छ त्यो।
ला क्या ला।
ल है,
लु बडालाई चाहिँ धेरै
आउन बसौँ न ल खै है सही होइन।
ल ल हान्नु पऱ्यो नि त यहाँनिर।
ए अझै पिठै बसेछ नि,
बस्छ त नि।
ए अझै पिठो बसेछ नि।
ल
फुर्बा सर सकिन्छ।
ल
यो चाहिँ फुर्बा सरको आफ्नै मेहनतको चाहिँ।
ल खै
ल कसले उद्घाटन गरिदिनु? ल यता
यो तपाईँलाई
तेरी
खुर्सानी
यता अलिकति कम भयो क्या सुप।
लेडोले नगर, लेडोले नगरेर कसले गर्छ हौ?
छ नि।
ए
ल त
ल सुरु।
ल
वाउ क्या दामी खुलित्त
ल यता मामाजी,
ल
गयो।
सुलित्तै खुलित्तै, ल
ल आज ढेँडोको सुरु हुँदैछ है, सुरुवात। ल स्वाद।
सुलित्तै खुलित्तै।
मान्डोको रोटी गुजान मेम्पी गर्छ लिम्बूहरूले।
के भन्छ अरे?
मान्दोको रोटी गुजान मेम्पी गर्छन् लिम्बूहरूले।
के भनेको त्यो चाहिँ? के भनेको त्यो चाहिँ?
कोदोको रोटी छैन नि अब।
के गरेको त्यो? ल
गोलो बनाएको पोलो नि त। ल है दर्शक महानुभावज्यूहरू,
आम्मा क्या उफार्दिएको
ल सुरुवात।
आथाउ
अनि कति त्यतै पिल्छेला है घाँटी साटी होस गरेर खाऊ।
हौ
के आती बे हौ।
हौ हौ ए खोची खोची खोची
दामी रहेछ,
सर्केला ए सर्क्यो
यसरी खोची बनाउने हो नि।
खायो।
ए यसरी उघाएर यसरी यसरी आथाउ।
फुर्बा सर देखाइदिनुहोस् त तपाईँको पालो।
कहाँ डल्लै उ गर्ने हो त हो नि।
तातो छ, ढेँडो खानुपर्छ यसरी।
तातो भयो।
ढेँडोको त रस त फेरि फारो हुन्छ नि। यो र योमा कुन मिठो छ? यो र योमा
आइज
है
आइज आइज।
यो दुईटा छ नि।
किन बेग्ला बेग्लै हो? बेग्ला बेग्लै हो।
भिन्दै भिन्दै जस्तो लाग्यो।
सुप चाहिँ खतरा भएछ है,
तातो भइदियो।
दामी छ। तपाईँलाई ढेँडो कस्तो लाग्यो?
के लाग्यो?
ओ त म त खान्न भन्नुहुन्छ नि।
अब सबैजना खाएपछि के हेर्नु?
नक्कल पारेको।
यो अडिलो खानुपर्छ क्या, यस्तो चाहिँ खाएर धेरै बाँच्नुपर्छ क्या।
आज मेरो उमेर, मेरो आयु एक वर्ष लम्बियो है।
कस्तो तातो।
राम्रो राम्रो राम्रो
अनि ठुलो मान्छे भनेर राखिदिनु
ए मासु त्यस्तै पर्दैछ।
सबैभन्दा जेट एजेट भनेर।
भन्ने नानीहरूलाई
यो अलिक गुलियो भयो, आँटा बेसी भयो।
हो, कुन गुलियो कुन तितो सक्ने जस्तै लाग्छ।
होइन।
आमामा
के भयो? पोलेर गयो,
सुप खाएको यहाँबाट पोल्दै पोल्दै यहाँ तल पुग्यो त हौ।
दामी त नि।
आमामा यार, आजको तपाईँको नाकभरि आयो त हौ पसिना। फुला बुहारीले पनि माया गर्नुहुन्छ क्या हामीलाई त कुट्छ त यार बुढीले।
गर्छु नि,
अब मासु खाने हो यसरी।
खानु खाइँदैछ।
त्यसले ढेँडो खाइदिएको नि मासु भनेको
झुकाइदिएको।
होइन, यसो गर्दा खाइदिएको होइन हौ।
अब मलेर त्यो चाहिँ खोक्लोको खाइहाल्छ नि कुकुर त।
एक पिस थियो क्या भुइँमा झरेको लाखेको खा भनेको, यो पनि खा भनेको लास्टमा त मासुको साथ कति छ बिस्तारै खानु नि त नि हौ।
सुपले पोल्यो क्या यहाँबाट यार।
बिस्तारै खाऊ न त के भयो त?
तात यो रायोको मासु जमिहाल्छ फेरि। होइन अहिले पिरो छैन भने त मलाई सुप त पिरो लाग्यो त, सुप त पिरो लाग्यो त।
ठिकै छ।
त्यो पिरो त हुन्छ।
नाकतिर आउँछ है।
आमा यार,
अब हामी बोक्ने बेला भएको।
तातो सुपले यार आन्द्रा सबै जल्यो होला यार।
के खालको मान्छे, के खालको मान्छे।
के गरेको हौ?
पोल्यो नि त।
कत्रो गाछ हानेको त हौ?
अनि यत्रो यत्रो घाँस खाएर कसले सक्नु हो नि भगवान्।
तपाईँको चाहिँ कसले खसेर खाइदिन्छ हौ
अन्त नि
सेलिन्छ नि त।
भगवान्।
उहाँहरू न कत्रो
सिधै फेरि थप्ने होला नि।
छ भने थप्ने, छैन भने के?
के भयो?
छैन भने गएर भात खाने होइन।
ढेडो होला नि,
छ
खै अब
मलाई त पुग्यो।
ल्याउनु बुहारी छ भने
म त
त्यो दुईजना पुग्यो भन्छ त हौ। मलाई त हाफ पनि भएको छैन त हौ।
हो र,
खानु नि,
खन्चुवालाई नखुवाउनु है अब।
म त कत्रो मासुको चोक्टा रहेछ भनेर अघि तान्छु, चिप्लेको चिप्लेको छ किन भनेर ढेँडोको चोक्टा यहाँ झरेको छ नि त।
अघि डुबाएर आएर छ नि। आइया
बल्ल गएर पुरा भयो। कहिले देखेन ढेँडो खाने भनेको।
बाँसमा पकाएर खाने भनेछ।
कहिले नि आफै त्यो चाहिँ
यो चाहिँ
त्यो त 2 वर्ष भइसक्यो।
विशेष गरेर आजको यो ढेँडो कार्यक्रमको लागि चाहिँ
बुहारी छ कि छैन? ल्याउनु त।
सुषमा बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद, उहाँले नै दिनुभएको पिठो हो यो। अनि
तेरिका खै
सकियो।
तेरिका भएन हौ।
खानु खानु।
यो सकिसकेको
के खाना छिटो छ नि फेरि।
म यहाँ चाटिसक्यो, अब चबाउनु पर्दैन, घुम्नु घुम्नु निल्नु त। यता राखेर घुमाएर हाल्नु त। ए रस त टन्नै
थापले त थाप्नु न।
अलिक घुमाएर डल्लो पार्नु, अनि त्यहाँबाट पस्किनु त।
नजाने मान्छे
ल हातले पनि
पारेर बसेको छ, ढेँडो उयो गर्नु आउँदैन,
सिक्दैछु भन्नु न।
स्वास्नी साट्नु पर्ने हो मैले।
ल ल
तर पक्रिन जाला नि भइतिर फेरि खानु होला।
ल
लाटो मान्छे कति राख्छु
एक डल्ला राखिदिनु नि, यत्रो यत्रै राखिदिनु नि।
सोरसार गरेर चाख्नु त हो। तपाईँलाई पुगेको
ल त्यसो भए सोर्सार पार
ऊ फुर्बा सरलाई पनि,
दाबिलो पनि चाटिदिनु नि।
अन्त नि ल पक्रेर चाहिँ गर्नु, सोर्सार गर्नु भयो अरे हौ।
फुर्बा सरलाई हाल्नु न,
ओइ खाइसकेको छैन ल।
दाब्लो नहाल्नु त्यहाँ, उठाउनु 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 उठाउनु।
अब किन दाजुले चाहिँ नानी नानी हुन्छ।
अब नानी त
अनि यो कहाँ जुठो पार्ने हो त?
अब सकिएको त हो नि।
त्यतिकै धुने मात्रै। ल अरू खेप खानु पर्दैन।
अनि अब धुँदा भइगयो त नि, हातले सोर्सार पार्नु न हौ।
कहाँ यो दाबिलो धोएर हुन्छ हौ? यहाँ त दाबिलोमा त अनि जुठो परिराखेको हुन्छ। ल लानु,
भइगयो
त्यो जाने हो नि।
कमल बाले पनि सक्नु भएछ,
मैले त सकेँ कति वर्षको बादमा।
म धेरै खाने चाहिँ बाँकी नै छु।
ज्यान अनुसारको खुवाइ पनि दह्रो छ।
ज्यान त सबैको उस्तै छ नि।
मेरो बिचरा म त सानो छु नि त, म त बुढीले कुटेर कुटेर दुब्लाइसकेको छु।
है। त्यसो चाहिँ नभन्नु ल।
चोक्टा त पुरा छैन रहेछ नि त है भित्र त।
छ
ए चोक्टा जति त्यो पनि खाइदिएको।
यी
ए
चुस्नु परेन। ए क्या कुइँ गरेर जान्छ हौ।
त्यही त नि, भित्र चुप्लुङ गर्छ क्या उमा पस्दाखेरि डल्लै निलेको हुन्छ नि त, अनि त्यो भुँडीभित्र पस्दा चुप्लुङ गर्छ।
चुप्लुङ त होइन, यहाँ माथि चाहिँ क्वाक गर्छ।
मेरो चुप्लुङ गऱ्यो होइन, भुँडीमा पस्दाखेरि चाहिँ चुप्लुङ गऱ्यो क्या भित्र पस्दाखेरि चाहिँ।
ए होइन है,
चुपडुङ चुकडुङ चुकडुङ।
अँ
खै बजेन त।
बडाहरू विचार नगरेर होला नि।
होइन हौ, मैले अहिले निलेर विचार गरेको हौ। यहाँ
ऊ देख्नुभयो ल्या
खोइ यहाँ घाँटीमा नै क्वाक गरेर जान्छ हौ।
भगवान्
हावामा लु भयो,
चुप्दुङ गरिरहेछ त। यो चाहिँ यो ढेँडो चाहिँ यसो विचार गर्दाखेरि क्या त्यो दाँत नभएको मान्छेलाई साह्रै सजिलो रहेछ क्या।
गरेन।
अनि अघि कहानी बताउँथ्यो नि त, के अरे त्यो माथि त्यो जैसा खाए वैसा निकाला भन्ने कहानी बताउँथ्यो त।
ए अनि त्यो त जस्तो खा टेस्ट फेरि खाएको त गणा माम पक्का।
दर्शक महानुभावज्यूहरू, आज यो गाउँले राजुको कुटीमा यसरी धेरै पछि पहिलोपल्ट भनौँ न है, यो चाहिँ हाम्रो यो कुटीमा पहिलोपल्ट यसरी ढेँडो पनि बनाएर खाइयो आजको दिन।
धेरै वर्षमा पहिलोपट्टि
धेरै वर्षमा पहिला पहिला चाहिँ अब अरूले बनाएको, मैले पनि अरूले बनाइदिएको चाहिँ अलिअलि खाएकै हो, तर यसरी आफैले बनाएर खाएको चाहिँ आजै हो। र आज रमाइलो भयो हाम्रो आजको यो ढेँडो खाने हाम्रो प्रोग्राममा हुनुहुन्छ हाम्रो साथी फुर्बा सर, अनि
प्लान।
आमामामा यो
यसै गरी हाम्रो हस्तबा र साथमा हुनुहुन्छ हाम्रो कमलबा, र यतिखेर हाम्रो अन्य साथीहरूलाई चाहिँ आज हामीले सामेल गर्न सकेनौँ, किनभने यो तत्काल तुरुन्तै
कमल बा यहाँ छु राजु गाउँले होइन।
यो बनेको, यो एकछिनमै बनेको, किन मैले रोटी र तरकारी लिएर आएको थिएँ, यो रोटी र पिठो तरकारी, अनि तत्काल अब यसो तत्काल भेट भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब हाम्रो ताराङ दाजु, हाम्रो के अरे सुवर्ण भाइलाई हामीले आज समेट्न सकेनौँ। नरिसाउनु होला, तपाईँले भाइ र दाजुले हेरिरहनु भएको छ भने यो तत्काल एकैछिनमा बनेको मैले ल्याएको थिएँ, उहाँहरू यहाँ आउनुभएको थियो, लु त खाइदिउँ त भनेर चाहिँ भएकोले गर्दाखेरि
कोदोको लोती अलिक ठोलै थियो। कोदोको लोती ए पिठो लोती
कोदोको पिठो अलिक कम्ती थियो, लोटी होइन पिठो,
र यति भन्दै विशेष गरेर अब यो
लोती भनेको त यहाँ के अरे नाइटोको पो त है लोती त तिनवटा लोती भन्छ नि होइन।
ढेँडो खानुको लागि चाहिँ यो के पो अरे पिठो दिने हाम्रो बहिनी सुषमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले आज हाम्रो रमाइलो होइन भोजनको लागि चाहिँ उहाँले यसो अब पिठो दिनुभएको थियो, कुटाउनु भएको थियो।
ए सुप चाहिँ म चाहिँ लास्टसम्म पिउँदैछु।
बिचरा अब
सबैले खाइसक्यो, सँगै बसेको अरे, लास्टमा बडा मात्रै ढिलो अरे।
सुप खाएर दुध नदिए पनि मुत चाहिँ आउँछ अरे भन्छ अब होइन, त्यही भएर चाहिँ अब सुप खाइरहनुपर्छ।
त्यो चाहिँ छ
त्यो चाहिँ छ।
र
होइन, त्यो चाहिँ सक्छु।
दर्शक महानुभावज्यूहरू, तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो यो ढेँडो भोजन कार्यक्रम? आज खायो,
मलाई त एकदम ठिक लाग्यो।
पेट चाहिँ यति खाँदा पनि हुँदो रहेछ।
खै खुर्पा सरले पकाएको र मैले पकाएको केही छुटेन, एउटै खाइयो।
एउटै छ नि, अब एउटै भयो नि।
मेरो भागमा त परेन, फुर्बा सरले पकाउनु भएको,
परेन हो र?
उताको मात्रै दियो मलाई,
मैले पकाएकोमा चाहिँ त्यो ऊ बेसी परेछ,
पिठो थियो। अनि यति भन्दै
गुलियो गुलियो
आटा बेसी परेछ।
गुलियो थियो,
आजको भिडियोबाट बिदा लिन चाहेँ। अब भोलि ढेँडो खाएर
मैले त छुट्याएँ नि त्यो, थाहा छ।
कोकामा प्रायः पाइप तान्नु जाने होइन हामी, ढेँडोको पावर खाएर अब फुर्बा सर र म चाहिँ अब भोलि जाँदैछौँ पाइप तान्नु।
भोलि चाहिँ तर तान्ने होइन,
अनि त्यस्तै मिल्यो भने चाहिँ अब
ए तान्दै सकिहाल्छ के को।
गाडीको अब यतातिर अब बाइकमा अलि एक दुईवटा बाइक यसो खाली छ भने चाहिँ भोलि चाहिँ के भयो अरे हस्तबाला पनि तानेर लानुपर्छ। तर फेरि घाँस काट्नु जान्छ होला बुढो है, न त बुढोलाई पनि उठाएर लानुहुन्थ्यो अनि रमाइलो हुन्थ्यो अब। र भोलि आज ढेँडोको पावरले चाहिँ भोलि पाइप चाहिँ दह्रो काट्ने हो।
बिहान 8-9 बजीसम्म घाँस लगिसक्नुहुन्न त।
घट्दैन नि यो त,
घट्दैन।
र यति भन्दै दर्शक महानुभावज्यूहरू, तपाईँहरूलाई आजको हाम्रो भिडियो मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियो तपाईँलाई यदि मन
तर थप्दै थप्दैन यति भन्दा म त
चामल जस्तो कहाँ हुन्छ त, ढेँडो हतपत घट्दैन, घट्दैन।
पर्दैन भने पनि कृपया सब्सक्राइब गरिदिनु होला।
अब म भात खाँदिनँ।
र यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।
यति यति भन्दा थप्दै थप्दैन म त।
हस्त यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य, जय गाउँले जीवन।
मङ्गल।